यो मन्दिरको नाम चाहिँ के मन्दिर हो दाइ?
अब शिव मन्दिर हो कि तालबाराही मन्दिर, तालको बिचमा भएको हिसाबले।
ए हो, शिव मन्दिर हो। ओके। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म पाल्पा जिल्लाको रामपुर स्थित आएको छु भने यो यहाँ आइसके पछाडि सबैले तालपोखरा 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 भन्नुभयो। पोखराको झल्को दिने चाहिँ रहेछ यो तालपोखरा। अनि यहाँ यो म्यानमेड ताल पोखरी रहेछ। यो सधैँ पानी जम्थ्यो अरे यहाँ, अनि यसलाई तालको रूप दिएर त्यहाँ मन्दिर पनि रहेछ, मन्दिर स्थापना गरियो भनेर भनिन्छ। यो पोखराको झल्को मेटाउने खाले रहेछ। म यहाँको दृश्य तपाईँलाई देखाउँछु, भिडियो हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। मिल्यो भने म बिचसम्म चाहिँ जान्छु। फेरि पनि thank you, तपाईँहरूको माया उत्साहजनक प्रतिक्रियाले यो पेज धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ। अगाडिको दिनमा पनि यस्तै किसिमका ऊर्जावान प्रतिक्रिया दिनुहोला। तपाईँको ऊर्जावान प्रतिक्रियाले गर्दाखेरि नयाँ नयाँ ठाउँहरूको विषयमा भिडियो बनाएर तपाईँहरूलाई देखाउने र आफू पनि घुम्ने अवसर मिलेको छ। Thank you. अहिले चाहिँ म बोट वेट गरेर बसिरहेको छु। 65 सालबाट निर्माण सुरु गरेर 72-73 सालबाट बोटबाटै भक्तालुजनहरूलाई मन्दिरसम्म लाने ल्याउने व्यवस्था गरिएको छ भनेर यहाँकै एकजना स्थानीय दाइले जानकारी गराउनु भयो। अब म मन्दिर बोटमा गएर मसँगै तपाईँहरूलाई दर्शन गराउँछु। भिडियो हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँहरू पनि यता आउनुभयो भने रमणीय स्थल चाहिँ छ है, आएर एकपटक दर्शन गर्नुपर्ने चाहिँ छ। भिडियो हेरेर यतिको समयसम्म तपाईँहरूले मलाई उत्साहजनक प्रतिक्रिया दिनुभएको छ, त्यसका लागि त एकदम धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो बोट है, अब यसमा चढेर चाहिँ जाने हामी। ओके, बोटमा चढेर मन्दिर जाँदैछौँ, तालपोखरा मन्दिर जाँदैछौँ। मसँग हाम्रो भाइ हुनुहुन्छ, पदम भाइ, जस मिलन सर हुनुहुँदो रहेछ। भाइलाई मैले आग्रह गरेको, ल भाइ जाउँ न भनेको, फ्याट मानिहाल्नुभयो होइन भाइ? ओके, ल thank you भाइ। स्वागत छ साथीहरूलाई। अहिले म यो हाँस भएको बोटमा चढेर मन्दिर जाँदैछु। मलाई भिडियो खिच्न सहयोग गर्दै हुनुहुन्छ हाम्रो पदम भाइले। बोटमा चढेर मलाई मन्दिरसम्म पुर्याउँदै हुनुहुन्छ हाम्रो यहीँका स्थानीयवासी दाई, आदरणीय दाई हुनुहुन्छ। मलाई दाईको नाम चाहिँ थाहा भएन, दाईले मलाई मन्दिरसम्म पुर्याउन सहयोग गर्दै हुनुहुन्छ। म पनि तपाईँहरूलाई यो मन्दिरको सबै पर्यटकीय स्थलहरू भिडियो बनाएर तपाईँहरूसँग यो भिडियोमा भएका अविस्मरणीय रमाइला भिडियोमा चाहिँ कैद गरेर म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। अब मन्दिर गएर दर्शन गरिसकेपछि फेरि हेर्छौँ हामी। Thank you. ल दाइ, ओके। सक्छौ भने मलाई डुबाएर देखाऊ, सक्छौ भने मलाई डुबाएर देखाऊ, समुद्र असफल भयो। सक्छौ भने मलाई डुबाएर देखाऊ, समुद्र असफल भयो, अब तिम्रो आँखाको पालो। कस्तो लाग्यो?
दामी दामी दामी।
राम्रो, दामी दामी। Okay, thank you. ल, यो चाहिँ तालबाराही मन्दिर, शिव मन्दिर भनेर भनिँदो रहेछ। तालको बिचमा भएको भएर तालबाराही शिव मन्दिर भनेर भनिँदो रहेछ। नाम पनि तालपोखरा, अनि पोखराको बिचमा मन्दिर भएको चाहिँ यो चाहिँ म्यानमेड रहेछ, मानव निर्मित रहेछ। अनि तालबाराही शिव मन्दिर भनेर भनिँदो रहेछ। यसो झट्ट हेर्दाखेरि चाहिँ पुरै पोखराको झल्को चाहिँ दिने खाले रहेछ। रमाइलो लाग्यो। यो चर्को घाममा पनि यो ठाउँ रमणीय लागेकै भएर हामी मन्दिर जाँदैछौँ।
तपाईँ पनि पोखराबाट अथवा देशको जुनसुकै ठाउँबाट पनि पाल्पाको रामपुर आउनुभयो भने तालपोखरा चाहिँ आएर अवलोकन गरेर आफ्नो अनुभव मसँगै साभार गरेर आफ्नो अनुभव मसँग साट्न सक्नुहुन्छ है। ल अब चाहिँ मन्दिरै गएर भिडियो देखाउँछु। ल
चार्ज कि
ठाउँ त राम्रो है, म्यानमेड भए पनि गजब बनाएर रहेछ।
त्यतातिर चाहिँ केही भुजा सुजा फालिदिन भने यति राम्रो आउँछ, ठुल्ठुलो छ। तपाईँ के छ युट्युब च्यानल? म सब्सक्राइब गर्नेछु, म हेर्छु।
Travel with Jitu, travel with Jitu, Jitu
Travel with Chitu
Jitu हजुर।
भेटिनँ यो।
भेट्न भाइले यति बेला मेरो च्यानल हेर्दै हुनुहुन्छ। भाइ यही च्यानलमा केही दिनपछि तपाईँ पनि आउँदै हुनुहुन्छ।
हजुर, धन्यवाद त्यसको लागि। तपाईँ यहाँ आउनुभयो हाम्रो ठाउँमा, त्यो धेरै सबभन्दा धेरै खुसी लागेको छ। तपाईँ यहाँ आउनुभयो हाम्रो गाउँठाउँमा आएर यस्तो तपाईँहरू भ्लगहरू बनाउनु भएको छ, भिडियोहरू बनाउनु भएको छ। यस्तो सोचेको पनि थिएन कि यस्तो मान्छेहरू आउँछन् बनाउँछन् भने पनि तपाईँ आउनुभयो, धेरै खुसी लागेको छ। यस्तो मान्छे भोलिका दिनमा पनि आओस् होइन। हाम्रा दिन हाम्रो यो तालपोखरा घुम्न पनि अति राम्रो छ ठाउँ। त्यहाँ पूर्वतिर त्यहाँ कालीगण्डकी पनि छ हाम्रो, राफ्टिङको लागि पनि उपयुक्त छ ठाउँ। अनि यस्तो गरी घुम्ने ठाउँ यता धेरै छन्, तैपनि उहाँलाई आज मैले यहाँ म पनि यता घुम्न भनेर आएको थिएँ, त्यसकै सिलसिलामा उहाँलाई भेट भयो, धेरै खुसी लागेको छ। त्यही हो।
Thank you भाइ,
ओके
thank you, सहयोग पनि गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई भाइ।
ओके ओके।
कति वर्ष भयो दाइ बोट गर्नुभएको हजुरले?
4 वर्ष।
4 वर्ष भयो। यहाँ बोट चल्न थालेको चाहिँ 72-73बाट, 72-73बाट। ओके, भनेपछि मन्दिर बनाउन सुरु गरियो कति सालबाट?
यो 62-63बाट हो खास स्टार्ट भएको। मन्दिरै भन्नु चाहिँ 65-66मा भयो होला होइन।
हजुर,
65-63मा झन्डा गरेको हो महायज्ञ होइन।
ओके, हजुर।
त्यसपछि अब एक दुई वर्ष त यताउता मिलाउँदा मिलाउँदै गयो 65बाट लगभग।
औ पहिला मन्दिर बनाइयो, मन्दिर बनाएर सबै ढलान भइसके पछाडि यो सेट भइसके पछाडि यसमा पानी राखेर ताल बनाइयो।
हजुर,
यसलाई ताल भन्नुहुन्छ कि पोखरी भन्नुहुन्छ तपाईँहरू?
हामी ताल पोखरै भनिन्छ कि।
ताल पोखरै भनिन्छ है।
हजुर,
ओके, एकदम खुसी लाग्यो दाइ। यहाँ यो भिडियो हेर्ने साथीहरूलाई तपाईँ ताल पोखरामा आउनु होला, हाम्रो ठाउँलाई हेर्न आउनु होला भन्नुहुन्छ?
हो त नि। अब जस्तै अब टिकटकमा यताउता।
अलिअलि देखिया पनि छ। लगभग पर्यटक गन्तव्यमा सयौँ गन्तव्यमा परे पनि हो।
ओके हजुर,
सबै
ल भिडियो हेर्ने साथीहरूलाई आउनुहोस् यहाँ आएर अवलोकन गर्नुहोस् भन्नु।
भिडियो हेर्ने साथीहरू आउनुहोस्, यसो इच्छा लागे घुम्नुहोस्, नभए यसो हेरेर अवलोकन गरेर जानु
सही हो, सही हो, सही हो।
होइन र। घुम्नै पर्छ भन्ने केही पनि छैन। कमसेकम यस्तो यो ठाउँमा रामपुरमा यस्तो रहेछ भन्ने कुरो जानकारी पनि हुने भयो होइन।
हो
हेर्नु
ओके। हजुर यहाँको स्थानीयवासी पनि हो नि?
हजुर।
भयो होला। ए ल ठिक छ, thank you. हामी तालपोखरा मन्दिर दर्शन गरेर आइसकेका छौँ। यो तालपोखरा मन्दिर तपाईँहरूलाई देखाउनमा भाइले असाध्यै मद्दत गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद।
के
खुसी लाग्यो भाइ तपाईँसँग भेट भएर।
हुन्छ, फेरि आगामी दिनमा फेरि आउँदै गर्नु, फेरि भेट हुन्छ कि है।
तपाईँ हस्, sure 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 sure, thank you. Channel हेर्नुहुन्छ?
हुन्छ, म हेर्छु तपाईँको channel obviously.
Okay, thank you. ल तपाईँको हरेक पल सुखद रहून् मेरो शुभकामना भाइलाई।
Thank you.
पोखरा आउनुभयो भने सम्झनु होला।
हस् हुन्छ, Okay,
हस्, thank you. हस्, भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई पनि विशेष धन्यवाद। तपाईँहरूको माया उत्साहजनक प्रतिक्रियाले यो पेज धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ। अगाडिको दिनमा पनि यस्तै किसिमका ऊर्जावान प्रतिक्रिया दिनुहोला। तपाईँको ऊर्जावान प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुनेछ। तपाईँहरूको उत्साहजनक प्रतिक्रियाले गर्दा नयाँ नयाँ ठाउँहरूलाई देखाउने मलाई हौसला मिल्नेछ। अगाडिको दिनमा पनि यस्तै किसिमका ऊर्जावान प्रतिक्रिया र हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको हरेक पल सुखमय अनि शुभ रहोस्। हस्, अहिले बिदा माग्छौँ। हस्, धन्यवाद। हस् ल भाइ, ल thank you.
हस् हुन्छ।